जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा सबात शालोम। किनकि हामी अहिले नेपालमा आज चाहिँ सबात दिनको बिहानीमा छौँ। सबात शालोम। सबात भन्ने कुरा, विश्राम दिन भन्ने कुरा हाम्रो लागि अति विशेष कुरा हो। हुन त धेरै कुरामा आइतबार सबात कि शनिबार सबात कि शुक्रबार सबात भनिकन युद्ध भइराखेको हामी पाउँछौँ। त्यो पनि विश्वासीहरूको बिचमा, सम्प्रदाय सम्प्रदायको बिचमा। अनि कसैले भन्छ शनिबारलाई सबात, कसैले भन्छ आइतबारलाई सबात, अनि फाइट गर्छ, त झुटो म साँचो, म साँचो त झुटो भनिकन कुरा भइराखेको हुन्छ। तर तपाईँले जुन दिनलाई सबात माने पनि वचनले भनेको कुरा हप्ताको एउटा दिनमा तपाईँ र म विश्रामभित्र प्रवेश गर्नुपर्छ। आमेन। तपाईँ र म एउटा विश्रामभित्र प्रवेश गर्नुपर्छ। विश्वासी विश्रामभित्र प्रवेश गर्नुपर्छ। विश्वासीले विश्रामलाई थाहा गर्नुपर्छ, किनकि येशू ख्रीष्टले नै तपाईँ र मलाई विश्राम दिनको लागि, उहाँमा बिसाउनको लागि बोलाउनु भएको। अनि यो कुराको रहस्य हामीले बुझेका छैनौँ। आमेन। यो कुरा बुझ्नु आवश्यक छ। हालेलुया। त बाइबलभरि नै हामी यो कुराहरू पाउँछौँ। अनि हामी उत्पत्ति, प्रस्थान, त्यो पुस्तकहरूमा सायद गन्तीमा पनि छ होला, अनि लेबीमा व्यवस्थामा त छ नै, होइन? अनि नयाँ करारमा पनि थुप्रै पुस्तकहरूमा छ। हिब्रूको पुस्तकमा 4 अध्यायमा एकदमै गहिरो कुरा सबातको बारेमा वचनले बताउँदछ। त मलाई अचम्म लागेको कुरा इजिकेलको पुस्तकमा पनि रहेछ सबातको कुरा नि। किन हरेक अगमवक्ताको मुखद्वारा परमप्रभुले अगमबानीका पुस्तकहरूमा पनि यो सबातको कुरालाई सामेल गर्नुभयो भन्दा यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सबात चाहिँ हाम्रो लागि अर्थपूर्ण कुरा हो। विश्रामको दिनमा प्रवेश गर्नु, विश्राम पालन गर्नु हाम्रो लागि गहिरो अनि महत्त्वपूर्ण कुरा। म यहाँनिर इजिकेलको पुस्तक 20 अध्यायको 20 पदलाई मात्रै पाठ गर्नेछु, जहाँ यसो लेखेको छ। इजिकेलको पुस्तक 20 अध्यायको 20 पद, मेरा सबातहरू पवित्र राख र ती मेरा र तिमीहरूका बीचमा चिन्ह होऊन्। आमेन। तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्ने छौ। आमेन। आमेन। यहाँनिर यो इजिकेलको पुस्तक 20 अध्यायमा माथितिर हेऱ्यो भने परमेश्वरले आफ्नो विधिहरू, आफ्नो नियमहरू पालन गर्ने कुरा इस्राएलहरूलाई बताउनु भएको छ। अनि ती नियम अनि परमेश्वरको आज्ञाहरू पालन गर्ने कुरामा यहाँनिर यो 20 पदले भन्छ, सबातहरू पनि तिमीहरूले पवित्र मान, मेरा सबातहरू पवित्र मान र ती मेरो र तिमीहरूको बिचमा चिन्ह होऊन्। सबात चाहिँ हाम्रो लागि चिन्ह हो कि परमप्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनिकन हामी जान्नको लागि, हामीलाई त्यो सम्झना गराउनको लागि सबातको दिन तपाईँ र मेरो लागि चिन्ह हो। आमेन, हालेलुया। अनि आज हामी परमेश्वरको जाति, विश्वासी जाति, विश्राम बिना कुदेको छ, कुदेको छ, कुदेको छ, दगुरेको छ, दगुरेको छ, दगुरेको छ। अचम्मको छ हामीलाई, अचम्मै लाग्छ। हामी विश्वासी रे, हामीलाई विश्राम नै छैन। विश्वासी छ, विश्रामको देशमा जानुपर्ने। इस्राएलहरूलाई जब परमेश्वरले मिश्रबाट निकाल्नु भयो नि, प्रतिज्ञाको देश कनानको देशमा, विश्रामको देशमा, प्रतिज्ञाको देश कनानको देशमा विश्रामको लागि, रेस्ट गराउनको लागि, त्यो दासत्वको बन्धनबाट स्वतन्त्र गराइकन आनन्दको, प्रभुको उपस्थितिको, प्रभुको कामको कुरालाई देखाउनको लागि परमेश्वरले लिएर गइराख्नु भएको थियो। सबात, विश्राम। विश्रामभित्र तपाईँ र म पसेका छौँ कि? विश्राम दिनमा हामी आनन्द मनाउँदैछौँ कि? विश्राम दिन हामीलाई लाग्छ विश्राम चाहिँ अर्काको लागि हो भनिकन, हामीलाई लाग्छ विश्रामको दिनको सेवा, साप्ताहिक सेवा, सेवा पास्टरको लागि हो, अगुवाको लागि हो, विश्वासीको लागि हो, मेरो लागि कहाँ हो, म त व्यस्त छु, म यहाँ छु, म त्यहाँ छु भनिकन हामीले भन्ने गर्छौँ। आफैले आफूलाई धोका दिँदैछौँ, हामी आफैले आफूलाई धोका दिँदैछौँ। प्रियहरू, हामी विश्वासीहरू कहाँ अल्मलाएको, कहाँ अल्मलाएको। आज बिहानै एकजना हाम्रो मामा पढ्ने, मामा साइनो पढ्ने कुदेर हतार हतार गर्दै तल आइकन त्यहाँदेखि उहाँले आफ्नो अस्ति हिजो अस्ति राखेको सामान लिएर जाँदै हुनुहुन्थ्यो। नानी, मैले यो सामान लिएर गएँ है। अनि उहाँ चाहिँ हाम्रो यहाँ हाम्रो घरभन्दा अलिक माथि नै बस्नुहुन्छ। अनि मैले सोचेँ, आजको साँचो त नेपालमा त सबात दिन, शनिबारको दिन यस्तो हतार छ उहाँलाई, कुदिराख्नु भएको छ, हतार गरिराख्नु भएको छ, सामान बोकिराख्नु भएको छ, पोको पुन्थुरो, झिटी झ्याम्टी बोकेर कुदिराख्नु भएको छ। मैले सोचेँ आज यात्रामा सबात कसरी होला, पक्कै पनि उहाँले आज सबातको सेवा पक्कै पनि पाउनुहुन्न।
अनि मैले विचार गरेँ, मानिस कहाँ हराइराखेको छ, मानिसलाई के के कुराले अल्झाइराखेको छ, मानिसलाई के के कुराले बल्झाइराखेको छ, मानिसलाई के के कुराले व्यस्त बनाइराखेको छ। म विश्वासीको कुरा गर्दैछु, अविश्वासीको कुरा होइन। हामी विश्वासीहरूलाई यस्तो धेरै कुराले गाँजेको छ, यस्तो धेरै कुराले बाँधेको छ, हामी हराइराखेका छौँ, हराइराखेका छौँ। येशूले भन्नुभयो, ए बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि आज हामीलाई विश्राम गर्नु मन छ, बिसाउनु मन छ, हलुका हुनु मन छ। हलुका हुन्छ कि भनिकन यता र उता कुदेको छ, भागेको छ, दौडेको छ, हतार हतार छ हामीलाई, बस्नुको फुर्सद छैन, खानुको फुर्सद छैन, कुनै पनि परमेश्वरको विश्रामको अनुभूति हामीलाई छैन। अनि हामी भागेको भागै हामी भन्छौँ विश्राम चाहियो मलाई, विश्रामको लागि म भाग्दैछु, म विश्रामको लागि भाग्दैछु, थकाइ मेटाउनको लागि, मेरो जीवन सजिलो होस्, सहज होस् भनिकन म यी सबै कुरा गर्दैछु भनिकन हामी भन्छौँ। तर परमप्रभु येशू ख्रिस्टले तपाईँ अनि मलाई भन्नुभएको कुरा, दिनुभएको नियम चाहिँ के हो थाहा छ? तपाईँ र म विश्राम पाउनु हो भने बोझबाट, त्यो लादेको त्यो बोझबाट हामी चाहिँ विश्राम पाउनु हो भने येशू कहाँ आउनुपर्छ मेरो प्रियहरू। येशूले भन्नुभयो म कहाँ आऊ। प्रभुले भन्नुभएन दौड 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 अनि यति दूरी पार गर, त्यसपछि तिमी विश्राम पाउनेछौ, तिमीले थकाइलाई तिमीले चाहिँ मेटाउन पाउनेछौ भने प्रभुले भन्नु भएन। प्रभुले स्पष्ट भन्नुभएको छ। हरेक प्राय मण्डलीमा हामी त्यो भर्स पाउँछौँ, मत्तीको पुस्तक 11:28 हुनुपर्छ। त्यहाँनिर प्रभुले भन्नुभएको कुरा, ए बोझले दबेका हो, लादिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनिकन परमप्रभुले भनेको कुरा हामी लेखेका छौँ। त्यो वचनलाई मण्डलीमा लेखेका छौँ, हामी कतिपटक पढ्छौँ अनि त्यो कुरालाई हामीले मनन गर्छौँ, मनन मात्रै गर्छौँ, मुखले मात्रै बोल्छौँ मात्रै हो। अनि त्यसपछि त्यहाँनिर हामीले त्यो पढी पनि पठाउँछौँ, कण्ठस्थै पनि छ, मुखारो छ हामीलाई, त्यो मुखमै त्यो झुन्डिएको छ, तर हामी पालन गर्दैनौँ, हामी त्यो कुरालाई पालन गर्दैनौँ। अनि हामी चाहिँ कुदेको कुदे, कुदेको कुदे। किन कुदेको? विश्राम गर्नको लागि। किन कुदेको? मेरो भारी बिसाउनको लागि। मिलेन, कुरो मिलेन, कुरो मिल्दै छैन मेरो प्रियहरू। परमप्रभु येशूले भन्नुभएको कुरा, यदि तिमी विश्राम चाहन्छौ भने तिमी म कहाँ आऊ, तिम्रो ग्रह भारी म कहाँ लिकन आऊ, म कहाँ बिसाऊ। खै हामीले बिसाएको? खै हामी बिसाएको? खेती किसानी गर्नेहरू खेतमै व्यस्त, व्यापार व्यवसाय गर्नेहरू व्यापारमै व्यस्त, जागिर पेसा गर्नेहरू जागिर पेसामै व्यस्त। हामीलाई छैन, हामीलाई छैन। हप्ता दिनभरि लादिएको छ, हप्ताको सातै दिन हामी लादिएको छ, 24 घन्टा प्राय हामी लादिएको छ। अनि हामी भन्छौँ विश्राम, विश्राम, विश्राम। सबैलाई बिसाउनु मन छ, सबैलाई बिसाउनु चाहना छ, सबैलाई बिसाउनु आवश्यक छ। यदि बिसाउनु हो भने हे विश्वासीहरू, हे विश्वासीहरू, येशूको रगतले किनेकाहरू, छुटकारा पाएकाहरू, शैतानको बन्धनदेखि संसारको बोझमा दबिएको अवस्थाबाट किनिएकाहरू, हामी चाहिँ येशू कहाँ दौड्दै आउँ, येशू कहाँ आउँ हामी। अनि येशूले हामीलाई विश्राम दिनुहुन्छ। हिजो मात्रै म मेरो एकजना बुहारीसँग म कुरा गर्दै थिएँ। अनि बुहारीले एउटा कुरा एकदमै गजबको कुरा उसले सेयर गर्दै थियो। गएको केही हप्तामा त्यो बुहारीलाई यस्तो परीक्षा आएछ कि यदि शनिबार अनि आइतबार काम गर्यो भने, विदेशमा यदि शनिबार अनि आइतबार काम गर्यो भने उसलाई धेरै पैसा दिने त्यो कामवालाले, कामको मालिकले अफर गरेछ, प्रस्ताव ल्याएछ। अनि बुहारीलाई लागेछ मैले शनिबार अनि आइतबार काम गरेँ भने नेपालको झन्डै 30,000 जस्तो कमाउने रहेछु, एक हप्तामा मैले 30,000 जस्तो कमाउने रहेछु, महिनामा 4वटा हप्ता हुन्छ, अनि मैले त 1 लाख बढी नै कमाउने रहेछु केवल 2टा दिन काम गर्दै गर्दा, शनिबार र आइतबार काम गर्दै गर्दा। अन्त मैले सङ्गति त पाइ नै हाल्छु, अनलाइनमा गरि नै हाल्छु, हप्ताको बिचमा पनि जुममा बस्दा पनि हुन्छ, म कमाउनुपर्छ, म कमाउँछु, म कमाउँछु भनिकन ऊ बुहारीले चाहिँ केही हप्ता काम गर्न थालेपछि भित्रबाट हृदयमा अशान्ति, बेचैनी, विवेकले पनि दोषाउँदैछ, त पैसाको लोभमा पर्दैछस्, सभा दिनलाई तैँले मिच्दैछस्, धेरै गाह्रो भयो। अनि त्यसपछि बुहारीले गरेको निर्णय, म आइतबार चाहिँ म काम गर्दिनँ, जेसुकै होस् जेसुकै होस्, मेरो अहिले धेरै आर्थिक कारोबारहरू मिलाउनु पर्नेछ र पनि म यो आइतबारको दिन चाहिँ म काम गर्दिनँ भनिकन त्यहाँनिर काम गर्ने ठाउँमा भन्दै गर्दाखेरि हुन्छ भन्यो अरे। अनि त्यो कुरा मसँग सेयर गर्दै गर्दा मैले भने, यो चाहिँ प्रभुमा अति नै आदरणीय निर्णय हो। यो निर्णयलाई परमप्रभुले आदर गर्नुहुन्छ अनि परमप्रभुले आदर गरेको कुरामा त्यहाँ आनन्द हुन्छ, त्यहाँ चाहिँ आनन्द हुन्छ। अनि मैले भने बुहारीलाई, मैले भने इसरायलीहरूले 6 दिन छैटौँ दिनमा बटुल्दै गर्दा सातौँ दिनलाई पनि पुग्थ्यो। कतिजना इसरायलीहरू सातौँ दिनमा जाँदै गर्दा त्यहाँ केही पनि उठाउनलाई केही पनि ठाउँ हुने थिएन। अनि अहिले हामी सातौँ दिनमा उठाउन त सक्छौँ होला, तर त्यो चुहेर जान्छ। परमप्रभुले राखिदिनु भएन भने, परमप्रभुले थामिदिनु भएन भने हामीले बटुलेको कुरा सबै चुहेर जान्छ मेरो प्रियहरू। अनि हाम्रो काम के? यदि हामीले उठाएर पनि बचत हुँदैन भने, तपाईँ र म खटेर त्यसमा घिसिएर पिसिएर पनि कुनै उपलब्धि हुँदैन भने त्यो चाहिँ तपाईँ र मेरो व्यर्थको परिश्रम मात्रै हो। त्यो चाहिँ बालुवामा पानी हालेको जस्तो मात्रै हो नेपाली उखान अनुसार। अन्त हामीलाई विश्राम हुँदैन, हामी विश्राम पाउँदैनौँ। अनि प्रभुको उपस्थितिमा विश्वासी त भन्यो, आनन्द हुँदैन, मुस्कान हुँदैन, शान्ति हुँदैन, प्रभुसँगको घनिष्ठता र निश्चयताको कुनै पनि आभास हुँदैन। मेरो प्रियहरू, तपाईँ थाकिराख्नु भएको छ, तपाईँ हैरान हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, विश्वासी भइकन पनि बेचैनी हुनुहुन्छ। प्रभुको प्रतिज्ञा छ, मैले स्वर्गको शान्ति तिमीलाई दिन्छु, संसारको कुरा होइन। तिमी भित्र एउटा यस्तो आनन्द र हर्ष राख्छु जो हर्ष र आनन्दले तिमीलाई सधैँ उल्लसित पार्नेछ। झ्यालखानामा पनि तिमी आनन्द मनाउनेछौ। पावलले भने जस्तै सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। अनि त्यो आनन्द छ छैन? छैन भने तपाईँ भागेको भागे गरेको होला पक्कै पनि, तपाईँले विश्रामलाई मिचेको होला पक्कै पनि। किनकि प्रभुले भन्नुभयो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हामी प्रभु कहाँ आउन नचाहने, संसारकै पिछा गर्ने, संसारकै हराइजाने, फुटिजाने, टुटिजाने, नाश भएर जाने कुराको पिछा गरेको गरे, हप्तामा सातै दिन कुदेको कुदे, अनि हामीलाई चाहियो विश्राम, त्यही कुरा मिलेको छैन, त्यही कुरा मिलेको छैन। परमेश्वरले तपाईँलाई यीशुले उहाँको रगतले किन्दै गर्दाखेरि यीशुमा विश्राम गर्नुको लागि हो। अनि तपाईँको जीवनले त्यो विश्रामलाई महसुस गर्दैछ कि छैन? उहाँमा बिसाएको कुरालाई त्यो महसुस गरिराख्नु भएको छ कि छैन? त्यो अनुभव गर्दै हुनुहुन्छ कि नै? तपाईँ विश्वासी भइकन अझै पनि बेचैनी छ भने विश्राममा आउन आवश्यक छ मेरो प्रियहरू। किनकि यीशु ख्रीष्टले तपाईँलाई रोग निको पार्नलाई मात्रै, तपाईँलाई धनी बनाउनलाई मात्रै, तपाईँले सोचेको अनि ताकेको पुरा गर्नलाई मात्रै, तपाईँको समाजमा तपाईँलाई प्रतिष्ठित बनाउनलाई मात्रै परमेश्वर यीशुले तपाईँलाई चुन्नु भएको होइन। यीशु ख्रीष्टले तपाईँलाई चुन्नु हुँदै गर्दा, यीशु ख्रीष्टले तपाईँलाई आफ्नो रगतको मूल्य लगाउनु हुँदै गर्दाखेरि शैतानको सबै दासत्वबाट, त्यो सबै बन्धनबाट छुटकारा दिइकन यीशुमा विश्राम दिनुको लागि हो मेरो प्रियहरू। हामी शैतानबाट छुटकारा पायौँ, हामी भन्छौँ मैले यीशु पाएँ, म त अब स्वतन्त्र भएँ शैतानबाट, शैतानको ममा कुनै अधिकार छैन। हो, तपाईँमा अधिकार छैन, तर तपाईँ यीशुमा विश्राम लिँदै हुनुहुन्छ कि? यीशुमा आनन्दको अनुभूति महसुस गर्दै हुनुहुन्छ कि? तपाईँ ख्रीष्टमा आएको कारणले गर्दाखेरि तपाईँलाई शान्ति लाग्दैछ कि? कि तपाईँ अझै पनि थकितै हुनुहुन्छ, आज पनि हैरानी अनि बेचैनी नै हुनुहुन्छ? यीशुले भिडलाई हेर्नुभयो अनि त्यो भिडलाई हेर्दै गर्दा उहाँले भन्नुभयो, हेर यो भिड असहाय, गोठालो बिनाको, निराश र हैरान भएको। प्रियहरू, तपाईँले मैले गोठालो भेटाएको छौँ भने, यीशुलाई भेटाएको छौँ भने हामीमा निराशा, हैरानी, असहाय, बेचैनीको जीवन हामीमा हुँदैन। आज यीशुलाई भेटाएर पनि, यीशुसँगको सम्बन्धमा हामी गाँसिएर पनि बेचैनी छौँ। हामी सबैभन्दा शास्तिमा, अशान्तिमा, चिन्ता, फिक्री अनि बोझले दबिएका छौँ। अनि हामीलाई नै भएको नभएको रोगहरू लागिराखेको छ, डिप्रेसन, स्ट्रेस, एङ्जाइटी, धेरै धेरै हामीलाई नै छ। किन हामी विश्राममा प्रवेश गरेका छैनौँ? किन हामीले विश्रामको विधिलाई मानेका छैनौँ? मेरो प्रियहरू, कोही कता भाग्दैछ, कोही कता भाग्दैछ। वचनले हामीलाई भन्छ, म कहाँ आऊ, म कहाँ आऊ। आफ्नो आफ्नो स्तरको मानिस हामी विश्वासीहरू छौँ। हामी विश्वासी येशूमा आउँदै गर्दा सबैजना ख्रीष्टमा एउटै भयौँ, तर पनि पृथ्वीको बसाइको हाम्रो स्तर चाहिँ फरक फरक छ। कोहीले कस्तो काम गर्दैछ, कोहीले कस्तो जीवन जिउँदैछ, कोही चाहिँ एकदमै सम्पन्नताको जीवन जिउँदैछ, कोही चाहिँ एकदमै सामान्य जीवन जिउँदैछ। हामी विश्वासी त हो नै, तर एउटा जसै ख्रीष्टमा हामी एक भयौँ नि, त्यसै गरिकन एउटा कमन कुरा के हो थाहा छ? साझा कुरा। सामान्य जीवन जिउने पनि भागेको छ, दौडेको छ, ऊ आफैमा हराइराखेको छ, बेचैनी नै छ। सम्पन्नताको जीवन जिउने, अलि माथिल्लो स्तरको जीवन जिउने विश्वासी पनि त्यो आफ्नै धन्दामा अल्झेको छ, अल्झेको छ, अल्झेको छ, अनि विश्राम छैन। साझा कुरा एउटा छ, कमन कुरा एउटा छ, बेचैनी छ। चाहे त्यो न्यून स्तरको विश्वासी होस्, चाहे मध्यम स्तरको विश्वासी होस्, चाहे त्यो उच्च स्तरको विश्वासी होस्।
जो चाहिँ सामान्य होस् चाहे त्यो सम्पन्न विश्वासी होस्, एउटा साझा कुरा चाहिँ हामी सबै बेचैनी छौँ, किनकि हामीले सबैले मिचेको कुरा विश्रामलाई हामीले मिचेका छौँ। हिब्रूको पुस्तक 11 अध्यायले के अरे 4 अध्यायको 11 पदतिर हुनुपर्छ। त्यहाँ चाहिँ कस्तो मजाको कुरा चाहिँ के लेखेको छ भन्दाखेरि विश्राम भनेको नि, विश्राम सबात भनेको के भन्दाखेरि विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, किनकि परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। सबात दिन भन्दै गर्दा, विश्रामको दिन भन्दै गर्दा तपाईँ र मैले परिश्रमबाट विश्राम लिनुपर्छ मेरो प्रियहरू। अनि त्यो सबातबाट विश्राम लिनुलाई हामीलाई धेरै कुराले बाँधेको छ, विशेष गरिकन आर्थिक कुराले, रुपियाँ पैसाले हामीलाई बाँधेको छ। हामीसँग काम छैन भने त हामी विश्राम लिन पनि मान्छौँ होला, तर तैँले शनिबारको दिनमा तैँले काम गरिस् भने म तँलाई यति दिन्छु भनिकन जस्तै अफर आउँछ नि त्यो बुहारीले भनेको जस्तो, अनि त्यसले चाहिँ हामीलाई पिरोल्न थाल्छ। हामी धेरै बहाना गर्न थाल्छौँ, ए हामी त नयाँ करारमा छौँ, व्यवस्थामा छैनौँ। व्यवस्थामा हुनुहुन्न, तर व्यवस्थाभन्दा डरलाग्दो कुराले तपाईँलाई बाँधेर पठाउँछ। प्रियहरू, आज तपाईँ र म कहाँ दौड्दैछौँ, कहाँ घुम्दैछौँ? तपाईँ सबातको दिनमा, विश्रामको दिनमा विश्राम त लिनुभयो कामबाट, तर तपाईँ परको कुनामा कुन रमाइलो ठाउँमा गइकन तपाईँले विश्राम पाउनुहुन्न। तपाईँले विश्राम पाउनको लागि तपाईँलाई लाग्छ होला म फ्रेस हुन चाहन्छु, म रिट्रिटमा जान चाहन्छु, म रिफ्रेस हुन चाहन्छु, म एकदमै ताजा हुन चाहन्छु, यस कारणले गर्दाखेरि म फलाना ठाउँमा, त्यो सुन्दर ठाउँमा, त्यो टुरिस्ट प्लेसमा, त्यो चाहिँ त्यो ब्युटिफुल प्राकृतिक सुन्दरताले भरेको त्यो ठाउँमा जान्छु भनिकन तपाईँ भन्नुहुन्छ होला। तर येशूले के भन्नुभयो? येशूले भनेको कुरा, म कहाँ आऊ ए बोझले दबेका हो। प्रभुले भन्नुभयो म कहाँ आऊ? कुनै पनि रमाइलो ठाउँमा, पर्यटकीय स्थानमा, स्थलमा, प्राकृतिक सुन्दरताले भरेको ठाउँमा जाऊ अनि तिमी त्यहाँ रिल्याक्स हुनेछ, तिमीलाई एकदमै आनन्द हुनेछ भनिकन परमप्रभु येशूले भन्नु भएन। येशूले भन्नुभयो म कहाँ आऊ अनि तिमीले विश्राम पाउनेछौ। आज संसारको हरेक विश्वासीदेखि लिएर अविश्वासी त कुरा नै गरौँ, विश्वासीदेखि लिएर विश्वासीदेखि लिएर विश्वासीदेखि लिएर सामान्य विश्वासीदेखि लिएर अगुवादेखि लिएर pastor, reverend, bishop, arch bishop, पोपदेखि लिएर सबलाई चाहिएको नि येशूमा साँचो विश्राम हो। येशूमा साँचो विश्राम हो। अनि जसले विश्रामलाई पालन गर्दछ त्यो व्यक्तिमा कतै न कतै, कतै न कतै धेर थोर विश्रामको उसले महसुस गर्छ, विश्रामको अनुभूति गर्छ। परमप्रभुको उद्देश्य, परमप्रभु येशू ख्रीष्टको योजना त तपाईँ र मलाई विश्राम दिनलाई हो नि त। किनकि हामी हैरान थियौँ, गोठालो बिना निराश भएको अनि बरालिएको, बेचैनी, दयनीय थियौँ हामी। अन्त प्रभुले हामीलाई उहाँ कहाँ जोड्नुभयो। तर हामी आज उहाँ कहाँ जोडेर पनि विश्वास गर्नु भनेको चाहिँ धेरै कुरालाई मानेर हामी हिँडिराखेका छौँ। विश्वास गर्नु भनेको विश्राममा प्रवेश गर्नु। आमेन। के प्रवेश गर्नुभएको छ तपाईँ विश्राममा? के हामी विश्राममा प्रवेश गरेका छौँ? येशूसँग बिसाउँदैछौँ? संसारको बोझ, संसारको कष्ट, हामीले भन्छौँ, प्रभुले भन्नुभयो यो संसारमा तिमीलाई दुःख कष्ट हुनेछ, तर साहस गर, मैले जितेको छु। त्यो कुरालाई हामीले भन्छौँ। तर बिसाउने, प्रभुले बिसाउने पनि त भन्नुभएको छ। संसारमा दुःख कष्ट हुन्छ। अन्त प्रभुले भन्नुभयो ए बोझले दबेका हो, म कहाँ आऊ न, म तिमीलाई विश्राम दिन्छु, म विजय दिन्छु। तिमी विजय खोज्छौ, विजयको नारा लाउँछौ, तर विश्रामको स्थानमा, तिमी विश्राम स्थलमा, त्यो चौपारीमा, त्यो चौतारीमा तिमी आउँदैनौ भने कसरी तिमीले विश्राम पाउँछौ? विश्राम बिनाको विजय हुन्छ? दबिएको त दबिएकै हो, खाँदिएको त खाँदिने हो, लादिएको त लादिएकै हो नि त। अनि मुखले मात्रै भनेर यूहन्नाको पुस्तकमा येशूले भनेको कुरा संसारलाई मैले जिते मात्रै भनेर होइन, येशूले त साँच्चै जित्नुभयो। येशूलाई जब थकाइ लाग्थ्यो, जब बोझले दबिनुहुन्थ्यो, येशू पिता कहाँ विश्राम गर्न आउनुहुन्थ्यो। आमेन। सबातमा प्रभु येशू सबात घरमा, सबातको दिनमा प्रभु येशू सभाघरहरूमा गइकन विश्रामलाई पालन गर्नुहुन्थ्यो। हालेलुया। त बिहान, आजको बिहान यो सबात दिनमा मेरो प्रियहरू, हामीले यो रहस्यलाई नबिर्सौँ। हाम्रो लागेको यो मौकालाई हामी नगुमाउँ कि हामी येशू कहाँ आउन सक्छौँ, येशू कहाँ हामी आउन सक्छौँ, येशू कहाँ हामी बिसाउन सक्छौँ। हाम्रो बोझलाई लिकन, हाम्रो भारीलाई लिकन, हाम्रो सबै किसिमका एकदमै डरलाग्दो लादिएको त्यो गह्रौँ भारीलाई लिकन हामी येशूमा बिसाउन सक्छौँ। यसको लागि तपाईँ र म पवित्र हुनुपर्छ, फास्टिङै बस्नुपर्छ, प्रार्थना धेरै गरेको हुनुपर्छ, प्रभुसँग राम्रो सम्बन्ध हुनुपर्छ भनेर होइन। तपाईँ सम्बन्धबाट टाढिँदै जाँदाखेरि पनि बोझ थपिँदै जान्छ, थपिँदै जान्छ। जति प्रभुसँग तपाईँ पर पर हुनुहुन्छ त्यतिकै तपाईँले बोझले लाग्न थाल्छ, तपाईँलाई दबाउन थाल्छ। फर्किनुहोस् येशू कहाँ, आज सबातमा आउनुहोस्।
येशूको अनुग्रहको सिंहासन अगाडि आँट गरिकन आउनुहोस्। तपाईँको बोझ तपाईँले हटेको, बिसाएको, अनि त्यो तपाईँको बोझ चाहिँ तपाईँबाट तपाईँले पूर्ण रूपमा बिसाएको महसुस गर्नुहुनेछ। हालेलुया, हालेलुया। अन्त हाम्रो जीवनमा मानिसहरूले येशू देख्नेछ, हाम्रो जीवनमा येशूको शान्ति र आनन्दलाई देख्नेछ। अनि हाम्रो जीवनमा येशूमा हामीले उत्साह पाएको हाम्रो बेग्लै जीवनलाई मानिसहरूले देख्नेछ। हामी संसारमा भएर पनि संसारको तरिकाले नजिउने भनिकन मानिसहरूले चिन्न थाल्नेछ। हालेलुया। नकुद्नुहोस्, नकुद्नुहोस्, नदगुर्नुहोस्, मूर्ख नहौँ हामी, तर हामी बुद्धिमान हौँ। बुद्धिमान चाहिँ त्यो हो जसले विश्राम दिनमा विश्राम लिन जान्दछ। आमेन। परमप्रभुले तपाईँ र मलाई विश्राम दिनको रहस्यलाई बुझिकन, विश्राममा प्रवेश गरिकन विश्रामको आनन्द र अनुभूति गर्नलाई, आनन्दको अनुभूति गर्नलाई सहायता गर्नुभएको होस् मेरो प्रियहरू। हालेलुया। वचनले भन्छ, जसले परमेश्वरको विश्राममा प्रवेश गर्छ त्यसले परिश्रमदेखि विश्राम गर्छ। आमेन। तपाईँको काम अनि धन्दालाई, तपाईँको व्यापार व्यवसायलाई, तपाईँको कारोबारलाई हप्ताको एउटा दिन बिसाउनुहोस्। तपाईँ जुन देशमा हुनुहुन्छ त्यो दिनमा कुनै न कुनै दिनलाई त्यहाँनिर विश्राम अनि सबातको दिन बनाइएको छ। त्यो दिनमा तपाईँले सब कुरालाई थाती राख्नुहोस् अनि प्रभु कहाँ जानुहोस्। इसरायलमा त गाडीहरू पनि चल्दैन अरे, धेरै कुराहरू हुँदैन अरे सबात दिनको लागि। अनि धेरै पहिले नै तयारी गर्छ अरे उनीहरूले, अघिल्लो दिन नै, भोलि सबात छ भने आज नै सबै कुरा गर्नुपर्छ अरे, हो, सबै कुरा गर्नुपर्छ अरे। अब हामीलाई त्यस्तो धेरै कडा चाहिँ गर्नु पर्दैन होला, तर पनि हाम्रो कामलाई हामीलाई थाती राखेर, हाम्रो व्यापार व्यवसायलाई, हाम्रो सबै व्यवहारलाई हामीलाई बिसाइकन हप्ताको एउटा दिन प्रभुको चरणमा, प्रभुको पावदानमा निष्फिक्री भएर आउँ, निष्फिक्री भएर आउँ, परमप्रभुको उपस्थितिमा आउँ। परमप्रभुले हामीलाई बेग्लै एउटा आयाममा लिएर जानुहुनेछ, जहाँ हामी भन्न सक्नेछौँ, मेरो प्रभुले मलाई विश्राम दिनुभएको छ, मेरो परमप्रभुले मलाई विश्राममा बोलाउनु भएको, म थकित छैन, म बलियो छु, म शक्तिशाली छु, म सामर्थ्यलो छु, ममा आशा छ, ममा आनन्द छ, किनकि परमप्रभुमा मैले मेरो भारीलाई बिसाउँछु। हप्ताभरि मैले बनाएको बोकेको भारीलाई मैले यो हप्ताको एउटा दिनमा प्रभु कहाँ लिएर बिसाउन जानेको छु। यो रहस्यले मलाई ताजा बनाएको छ, यो रहस्यले मलाई उत्साहित बनाएको छ, यो रहस्यले मलाई बलियो बनाएको छ भनिकन हामी भन्न सकौँ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन यो वचनलाई हामी यहीँ शेष गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई विश्राममा प्रवेश गराउनको लागि हामीलाई बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। तपाईँ परमप्रभुको कृपा अनि निगाहको लागि प्रभु तपाईँले हामीलाई विश्राममा बोलाइसक्नुभयो, तर विश्राममा हामी पसिराखेका छैनौँ, विश्रामको जीवन हामी जिराखेका छैनौँ। अनि अझ पनि हामीलाई बोझले दबाइराखेको छ, ग्रहौँ भारीले हामीलाई लादिराखेको छ, अनि निसासिएका छौँ हामी। तर परमप्रभु तपाईँ भन्नुहुन्छ आज, म कहाँ फर्केर आऊ अनि ममा तिमीले विश्राम पाउनेछौ, तिम्रो ग्रहौँ बोझा, तिम्रो जुवा चाहिँ भाँचिनेछ। म कहाँ आऊ, म कहाँ आऊ, म कहाँ आऊ? प्रभु तपाईँले भनेअनुसार तपाईँ कहाँ आउन हामीलाई सिकाउनुहोस्। नयाँ पुरानो, ओ परमेश्वर, सामान्य विश्वासी अथवा अगुवाहरू जोसुकै होस्, आज प्रभु मण्डलीलाई अनि विश्वासीलाई चाहिएको चाहिँ तपाईँको साँचो विश्राम हो। त्यो साँचो विश्राम सबातबाट आउँछ, सबात दिनको पालनबाट आउँछ, सबात दिनको पालनबाट आउँछ, सबात दिनको अभ्यासबाट आउँछ। अनि मण्डलीलाई अब फेरि परमेश्वर तपाईँले विश्राम दिनमा फर्काउनुहोस्। मण्डलीलाई अब परमेश्वर विश्राम दिनको बलियो गरिकन पालना गर्न सिकाउनुहोस्। अनि हामी उड्नेछौँ, गौर झैँ माथि माथि उभो उभो उड्नेछौँ। परमप्रभु संसारलाई भन्नेछौँ हामी, संसारमा गाह्रो कुरा छ, गाह्रो छ, सङ्कष्ट छ, तर पनि येशूले विजय गर्नुभयो। अनि म विश्राममा आउँदै गर्दा ती सबै ग्रहौँ भारी सङ्कष्टलाई मैले बिसाउन पाएँ, म विजय हुन पाएँ भन्न सकौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। म फेरि पनि प्रार्थना गर्छु प्रभु, जतिजनाले यो वचन सुनिराख्नु भएको छ, हामी हरेकलाई विश्रामभित्र प्रवेश गर्न र विश्रामको जीवन जिउनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्। धन्यवाद। बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई विश्राममा प्रवेश गरेकाहरू र विश्रामको अभ्यास गर्नेहरू बनिनलाई सहायता गर्नुभएको होस्। आमेन, आमेन, आमेन।